हामीले त्यो आँट किन नगर्ने, त्यो हिम्मत किन नगर्ने, होइन? आखिरी अहिले 35 वर्षको राजनीतिक दौरानमा त जन्मिने भए त कोही जन्मिन सक्दैन त। तपाईँले नयाँ खोज्ने नाममा सही विकल्प रोज्नु भएन भने त्यहाँनिर गलत हुन सक्छ। तपाईँलाई एउटा रोग लागेको छ, एउटा रोग निको पार्ने ठाउँमा फेरि अर्को ठाउँमा घाउ लाउनु हो भने त्यसले समाधान दिँदैन, त्यसले सङ्कट निम्त्याउँछ। त्यो भन्न चाहन्छु। तपाईँलाई कसैले आगोमा खसायो, होइन, तपाईँ नागरिकलाई कसैले आगोमा खसाएको छ, त्यहाँबाट मुक्ति पाउने नाममा, नयाँको नाममा तपाईँले फेरि खरानीमा हाल्नुभयो भने तपाईँलाई पोल्नु छोड्दैन।
त्यसो भए प्रतिनिधि सभा सदस्य निर्वाचन जितेर सङ्घीय सांसद बनेर अथवा विधायिका बनेर देशलाई समृद्ध बनाउने एउटा टिम बनाउनुहुन्छ, शक्ति बनाउनुहुन्छ।
हजुर, यस्तो छ, मैले चीनमा पढेँ, त्यहाँ आजभन्दा 35 वर्ष अगाडि चिनियाहरूले भात खान पाउँदैनथे र मैले त्यो भात नखाएको बेलामा, खान नपाएको बेलामा चिनियाहरूलाई उपेक्षा गर्नको लागि पश्चिमा देशका मान्छेहरूले हु फिड्स चाइना, चाइनालाई कसले खुवाउँछ भन्ने किताब लेखेको पनि देखेँ, होइन? र त्यहाँ अब लामो मैले व्याख्या दिन्न, एउटा देङ साओपिङ भन्ने मान्छे लिडरको रूपमा आउनुभयो, तर उहाँ कुनै महासचिव पनि हुनु भएन, राष्ट्रपति पनि हुनु भएन। उहाँसँग एउटा भिजन थियो, एउटा घरेलु रूपमा सुधार गर र बाह्य रूपमा खुल्लापनको नीति ल्याऊ, होइन? अब 1949मा त्यो कम्युनिजम लागु हुँदाखेरि धनी चिनियाहरू भागेर कोही हङकङ पुगेका थिए, कोही मकाउ पुगेका थिए। आज संसारभरि चिनियाहरू चाहिँ, चिनियाहरूको बस्ती नै छ नि अमेरिकामा, क्यानाडामा, होइन? ती भागेर गएका धनीहरूलाई चाहिँ देशभित्र फर्काउनको लागि उहाँले एउटा सानो तपाईँको चाहिँ बाह्य रूपमा खुल्लापन भन्ने नीति ल्याउनु भयो र तिमीहरू चिनियाहरू जो जो बाहिर गएका छौ फर्क, होइन? तिमीहरूलाई अब ट्याक्स फ्री हुन्छ, जमिन फ्री हुन्छ, तिमीहरूले उत्पादन गरेको कुरा चिनमा खपत गर्ने भन्दा बाहिर निर्यात गर्नुपर्छ भन्ने खालको नीति आयो। सबै चिनियाहरू फर्के र त्यहाँ सेज भनेको आर्थिक यो इकोनोमिक करिडोर भन्छ, के अरे जोन भन्छ, आर्थिक विकास क्षेत्र भनौँ न, त्यस्तो चाहिँ चार ठाउँमा सुरु भयो। त्यहाँबाट एउटा विकासको कुरा भयो। मैले यतापट्टि लामो कुरा गर्दाखेरि पनि भन्नुभन्दा नि 35 वर्ष अगाडि खान नपाउने चिनिया अहिले टेबलमा राखेर भात फाल्छ कि, होइन? भनेपछि एउटा मान्छेले गरौँ भनेदेखि त धेरै कुरा हुँदो रहेछ नि, सही नीति भयो भने त देश त विकसित हुँदो रहेछ नि। आज चीन संसारको के भएको छ, आर्थिक समृद्धिको दिशामा अमेरिकालाई अब पछाडि पार्ने हिसाबमा छ, होइन?
अर्थतन्त्रको हिसाबले होस् या राष्ट्रिय के अरे अन्तर्राष्ट्रिय राजनीतिक चर्चाको हिसाबले चीन अग्रपङ्क्तिमा छ।
राजनीतिक हिसाबले होस् या सामरिक हिसाबले होस्, होइन? र मैले के सोचेँ भने तपाईँले भनेको क्वेसनमा आउँछु, हामीले त्यो आँट किन नगर्ने, त्यो हिम्मत किन नगर्ने, होइन? आखिरी अहिले 35 वर्षको राजनीतिक दौरानमा त जन्मिने भए त कोही जन्मिन सक्दैन त। त्यसैले अहिले देशभरि तपाईँको 1200 जति मान्छेहरूले साझा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। अब झापामा युवराज सङ्ग्रौलालाई दिनुभएको छ, उहाँलाई चाहेको भए दलले टिकट दिँदैन थियो होला त, दिन सक्थ्यो होला नि त। मैले यहाँ उम्मेदवारी दिएको छु, मलाई पनि चाहेको भए कुनै दलले उम्मेदवारी दिन सक्थ्यो होला नि त। तर दलीय झन्डामुनि बसेर मान्छेले स्वतन्त्र विचार र भिजन दिन सक्दैन, होइन? अब त्यस्तो एउटा सङ्गठित शक्ति त बन्ला, दल पनि हिजोकै पारामा निर्माण भयो भनेदेखि त त्यसले त फेरि मान्छेहरूलाई बाँध्ने नै हो। त्यसभन्दा पृथक कुरा के छ, त्यसको खोजी पनि त हो। त्यसैले हामीले उदयपुर क्षेत्र नम्बर 1 मा मात्रै सपना देखाइरहेका छैनौँ, होइन? एउटा राष्ट्रिय दृष्टिकोणसहितको, नयाँ दृष्टिकोणसहितको एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने हाम्रो पहल कदमी हुन सक्छ, होइन? त्यो अभियानको सुरुवात पनि हो यो।
भनौँ अब देशकै राजनीतिमा मार्क्सवादको बहुत चर्चा हुन्छ, मार्क्सवादी सिद्धान्तको विभिन्न व्याख्या विश्लेषणहरू गरिन्छन्। तपाईँ त यसैमा विशेष अध्ययन गरेको मान्छे। यहाँ साम्यवाद र समाजवादको सपना देखाएर जनतालाई धेरै भयो त्यसको पछि कुदाएको। के हो मार्क्सवादी सिद्धान्त, के हो साम्यवाद, के हो समाजवाद? यो एउटा क्वेसन। साम्यवाद र समाजवाद आएपछि सारा सुख दुःख हरण हुन्छ भनेर भन्छन्, के आउँछन् के सुखहरू चाहिँ अब यो दुःखहरू हरण हुन्छन्, के हो त डाक्टर साहब? दुईटा क्वेसन यसैमा गरेँ मैले।
अब तपाईँले एउटा फिलोसफिकल, एउटा सैद्धान्तिक प्रश्न गर्नुभयो। 1848मा होइन, अब कम्युनिस्ट मेनिफेस्टो आएपछि अब मार्क्सवादको जन्म भयो। यसका तीनवटा स्रोत छन्, एउटा जर्मन दर्शन, अनि त्यसपछि अर्को क्लासिकल पोलिटिकल इकोनोमी होइन। अब यी स्रोतहरूबाट तपाईँको मार्क्सवाद बन्यो। मार्क्सवाद सृजनशील कुरा त हो, तर अब मतलब द्वन्द्ववाद, भौतिकवाद र राजनीतिक अर्थशास्त्र होइन। र त्योभन्दा अगाडि समाजवाद थियो होइन। Charles Fourier, Robert Owen, Saint Simon भन्ने मान्छेले फ्रान्समा एउटा काल्पनिक समाजवाद लागू गरेका थिए। त्यो फ्रान्सको काल्पनिक समाजवाद जसलाई हामी युटोपिया भनेर भन्छौँ। अनि जर्मन दर्शन भनेको त्यहाँ हेगेल र फायरबाख भन्ने मान्छे थिए होइन। त्यहाँ द्वन्द्ववाद र भौतिकवाद लागू भइसकेको थियो र एडम स्मिथले तपाईँ के गरेका थिए भन्दाखेरि क्लासिकल पोलिटिकल इकोनोमी जन्माइसकेका थिए, राजनीतिक अर्थशास्त्र। यी तिनवटा स्रोतलाई जोडेर तपाईँको चाहिँ कार्ल मार्क्सले 1848मा मार्क्सवादी सिद्धान्तलाई प्रतिपादन गर्नुभयो। र त्यहाँ थुप्रै थ्योरीहरू राम्रा छन्, जस्तो समाज विकासक्रमको कुरा आदिम साम्यवादी युग थियो, दास युग थियो, पुँजीवादी युग आउँछ, समाजवाद आउँछ, त्यसपछि साम्यवाद आउँछ। एउटा ऐतिहासिक द्वन्द्ववाद, ऐतिहासिक भौतिकवादले त्यो कुरा भन्छ। द्वन्द्ववादको नियमहरू मार्क्सवाद सङ्गत छन्, एकदमै राम्रो कुरा हो होइन। अब तपाईँको यो चाहिँ नि मार्क्सिस्ट पोलिटिकल इकोनोमीमा दुईवटा कुरा मतलब चाहिँ त्यो पनि एउटा चाहिँ वर्ग विश्लेषण गर्ने आर्थिक हिसाबबाट राम्रै इन्स्ट्रुमेन्ट हो होइन। त्यस कारणले मार्क्सवाद चाहिँ एउटा विधि हो, तर त्यहाँ दुईवटा कुरा चाहिँ तपाईँको मिलेका छैनन्। एउटा कुरा मार्क्सवादको अल्टिमेट लक्ष्य भनेको साम्यवाद हो होइन। साम्यवाद भनेको के हो? वर्गविहीन समाज, राज्यविहीन समाज, जहाँ पुलिस सेना हुँदैनन्, सबै मान्छेहरू आफ्नो आफ्नो गरी खाइरहेका हुन्छन्, त्यहाँ द्वन्द्व हुँदैन, ईर्ष्या हुँदैन होइन। र मान्छेहरूको जीवनस्तर चाहिँ एउटा सुन्दर हुन्छ होइन, कसैले कसैलाई दमन पनि गर्दैन, मान्छेहरूको डिग्निटी हुन्छ भन्ने एउटा परिकल्पना छ। तपाईँले त्यस्तो समाजको निर्माण राम्रो होला होइन, तर त्यो सम्भव छ? राज्यविहीन समाज सम्भव छ? वर्गविहीन समाज सम्भव छ? र तपाईँको ईर्ष्याविहीन समाज सम्भव छ? कि मान्छे भनेको त ईर्ष्यालु हुन्छ, इखालो हुन्छ, उसले खुसी व्यक्त गर्छ, उसँग विभिन्न रसहरू हुन्छन्, कहिले हाँस्छ, कहिले रुन्छ, कहिले खुसी भाव व्यक्त गर्छ। त्यो थ्योरीले त्यो मान्छेलाई त्यस्तो बनाइदिन सक्छ? यदि सक्छ भने र त्यो समाज निर्माण नै हुन्छ भने हामीले जाँच दिएपछि पास फेल दुईवटा नतिजा आउँछ होइन, बाली लगाएपछि फल्छ या फल्दैन दुईवटा नतिजा आउँछ होइन। अनि त्यसपछि मान्छे जन्मेपछि बुढो हुन्छ, मर्छ, त्यो सत्य कुरा हो होइन। जसले तपाईँको यो थ्योरी, साम्यवादको थ्योरी बोकेर हिँड्नु भएको छ, म पनि साम्यवादी नै हुँ, त्यो दर्शनमा 35 वर्ष भिजेकै हुँ र मार्क्सवादी राजनीतिक अर्थशास्त्रमा PhD गरेको मान्छे हुँ। त एक्टिभिस्टहरूले जसले त्यो साम्यवादको सपना बोकेर अहिले पनि जनताको बिचमा भ्रम छरिरहनु भएको छ कम्युनिस्ट पार्टीको नाममा, मलाई ठ्याक्कै भनिदिनुहोस्, त्यो 1000 वर्षपछि आउँछ कि 200 वर्षपछि आउने हो कि? मान्छेको औसत आयु 72 वर्षको छ अनि एउटा कोरा सपना देखाएर तपाईँको चाहिँ हामी नागरिकको बिचमा भ्रम छरिरहेका छौँ र मान्छेलाई कार्यकर्ता बनाइरहेका छौँ होइन। त्यस कारणले यसको पछाडि अब तपाईँले जो नेता हुनुहुन्छ, जसले कम्युनिस्ट पार्टीको अगुवाई गरिरहनु भएको छ, लिड गरिरहनु भएको छ, त्यो हामी जस्तो एउटा आलोचनामा चेत बोकेको मान्छे जसले पढेर लेखेर यो कुरा सम्भव छैन है भनेर निष्कर्ष निकालेको छ, त्यस्तो मान्छेलाई एन्सर दिनु जरुरी छ। अहिले पनि कम्युनिस्टहरूले गरिबहरूको मुक्ति गर्छन्, न्याय दिन्छन् भन्ने सपना र समाजवाद ल्याउँछु भन्ने सपना हामीले बाँडिरहेका छौँ, त्यो गलत हो। समाजवाद भनेको के हो? संसारभरि समाजवादका कस्ता कस्ता अभ्यासहरू भएका छन्, तपाईँले त्यो कुरा बुझ्नु जरुरी छ। समाजवादी अभ्यास संसारमा सबैभन्दा पहिले 1917मा लेनिनले रुसमा गर्नुभएको थियो होइन। त्यसपछि उहाँले 24सम्म त्यो समाजवादी अभ्यास गर्नुभयो, त्यहाँ के के समस्याहरू आए। त्यसपछि स्टालिन र ट्रट्स्की भन्ने मान्छे आए। समाजवाद देशभित्र कि देश बाहिर भन्ने कुरा त्यहाँ बहस भयो। स्टालिन महासचिव भएपछि ट्रट्स्की भन्ने मान्छेलाई देश बाहिर निकाल्नु पर्यो, मेक्सिकोमा गएर उनी बसे। पछि स्टालिनको सुराकी गरेर तपाईँको मेक्सिकोमा उहाँलाई मारियो होइन। अनि उहाँले त लामो समय शासन गर्नुभयो होइन। त्यहाँ ब्रेजनेभ भन्ने मान्छे आएपछि गोर्बाचोभ आएपछि ढलो। अहिले त्यहाँ के छ? तपाईँको समाजवादी शासन छ होइन रुसमा। त्यो समाजवादी शासनले सबै नागरिकलाई खुसी दिएको थियो, सुख दिएको थियो, अथवा वर्गीय असमानता तोडेको थियो।
म चिनमा पढेको मान्छे, त्यहाँ 1949मा कम्युनिस्ट शासन लागू भयो, त आर्थिक रूपमा त पुँजीवादै छ नि, तर हामी त समाजवादी देश भन्छौँ नि। क्युबाको अवस्था के छ, भियतनामको अवस्था के छ, उत्तर कोरियाको अवस्था के छ? र समाजवाद भनेको त कम्युनिस्टहरूले मात्रै भन्ने कुरा होइन नि त, गैर कम्युनिस्टहरूले पनि त समाजवादी अभ्यास गरेको स्थिति छ नि, होइन? बङ्गलादेशले आफूलाई सोसलिस्ट कन्ट्री अफ बङ्गलादेश भन्छ, होइन? नर्डिक कन्ट्रिजहरू डेनमार्क, स्विडेन, फिनल्यान्ड जस्ता देशहरूमा समाजवादी अभ्यास कसरी लागू भएको छ, होइन? त्यस कारणले नारामा मात्रै कुरा होइन। जस्तो मान्छेको अल्टिमेट गोल भनेको सुख हो र मान्छेको अल्टिमेट गोल, समाजको अल्टिमेट गोल भनेको समृद्धि हो। यी कुराहरूलाई हामीले सबै हिसाबले बोलेका छौँ र बुझेका पनि छौँ र त्यसलाई व्यवहारमा इम्प्लिमेन्ट गर्नका लागि पनि हामी तत्पर छौँ। तर अहिले साथीहरूले चाहिँ समृद्ध देश बनाउँछु, समृद्ध उदयपुर बनाउँछु अनि जनतालाई सुख दिन्छु भनेको छन्। What do you mean by prosperity? समृद्धि भनेको के हो? हामीसँग बहस गर्नु पऱ्यो नि। समृद्धिको कुरा त हामीले बुझेका छौँ नि, त्यो इम्प्लिमेन्ट गर्न नपाएर पो हामीलाई हुटुटी भयो त, छटपटी भयो त। त्यस कारण इम्प्लिमेन्ट हुने बाटो चाहिँ हामीले खोज्यौँ के, होइन? अब समृद्धिको नारा छ, ठिक छ, समृद्धिलाई राजनीतिक आयामबाट, सांस्कृतिक आयामबाट, वातावरणीय आयामबाट, अनि त्यसपछि सामाजिक आयामबाट, सुरक्षाको आयामबाट, जैविक आयामबाट हामीले त व्याख्या विश्लेषण गर्न सक्छौँ होला नि त। त्यो व्याख्या विश्लेषण गर्ने बाटै बन्द छ हाम्रो, होइन? नागरिकले सुख चाहन्छ, सबै नागरिकले, संसारको 7.5 अरब मान्छेले त्यो सुख कसरी प्राप्त हुन्छ त्यो कुरा हामीलाई थाहा होला नि त। तर त्यो बहस छलफल गर्ने, नागरिकको बिचमा कम्युनिकेसनै गर्ने बाटो बन्द भएपछि त मान्छेले त विकल्प खोज्छ होला नि त, होइन? त्यस कारणले हामीले बुझेको जानेको कुरालाई व्यवहारिक रूपमा नागरिकहरूलाई सुनाउँदै, उहाँहरूलाई बुझाउँदै देशलाई रूपान्तरण गर्ने बाटोको अभियान हो नि मेरो मुढा चिन्ह।
समाजवाद साम्यवाद भनेर यो सिद्धान्तको कुरा गर्नु, के अरे समृद्धिको कुरा गर्नुभन्दा पनि समृद्धि हुने टुल्सहरू र त्यो कामहरू, अभियानहरू चाहिँ अब जरुरी छ यो देशमा।
हजुर, अफकोर्स, हजुर,
यो भन्दै गर्दा डाक्टर साहब, साम्यवाद समाजवाद भन्नु भनिनु गलतै त होइन होला नि, के हो
यो मिथ्या कुरा हो। जस्तो एउटा कुरा के छ भने मलाई भनिदिनुहोस् न त, अहिले कार्ल मार्क्स नै जीवित भएर आए पनि, होइन, म उहाँसँग बहस गर्न तयार छु कि अरूसँग कुरा छोडिदिनुहोस् न, होइन? कम्युनिस्टहरूको मार्क्सवादी दर्शनबाट गाइडेन्स हुने पार्टीहरूको अल्टिमेट गोल के हो? साम्यवाद, होइन त? साम्यवाद भनेको के हो? राज्यविहीन सोसाइटी र वर्गविहीन समाज हो नि। अनि त्यो राज्यविहीन समाज र वर्गविहीन समाज यो पृथ्वीमा सम्भव छ? म त त्यो कुराको भड्काउमा थिएँ कि, होइन? प्रिन्सिपलहरू टाइमले चेन्ज हुनुपर्छ, सिद्धान्तहरू टाइमले चेन्ज हुनुपर्छ। मार्क्सवाद अकाटै चिज होइन, त्यो परिवर्तनशील हुनुपर्छ। यस्ता कुराहरू छोड्नुपर्छ कि।
यसको परिभाषा, सिद्धान्त परिमार्जित हुनुपर्छ।
हजुर। अनि मार्क्सले प्रतिपादन गर्नुभयो अनि मार्क्स नै सत्य हुनुहुन्थ्यो, त्यो कुरा त होइन नि त। मार्क्स त 18औं शताब्दीको चेतनाको मान्छे हो। मार्क्सभन्दा जान्ने बुझ्ने मान्छेहरू अब संसारमा कोही छैन नि त, होइन? मार्क्सले भनेका धेरै कुराहरू सत्य छन्, होइन? तर मलाई बुद्धत्व प्राप्त भएको चाहिँ, मैले ज्ञान प्राप्त गरेको चाहिँ जतिखेर त्यो कुरो रिभ्यू गरेँ अनि my professor asked me, is it possible to communism or साम्यवाद? अनि मैले भने, त्यसपछि मैले सोचेँ अनि पोसिबल, होइन? अब मार्क्सले परिभाषा गरेको समाजवाद सम्भव छ, उत्पादनका साधनहरू राज्यको नियन्त्रणमा लाने कुरा सम्भव छ, सम्भव छ। तर जो मान्छेले समाजवाद निर्माण गर्छु भन्छ उसले त्यो समाजवाद भनेको त निजी क्षेत्रको निजी उत्पादनका साधनहरूमा मतलब निजी स्वामित्वको अन्त्य हो नि त, त्यसको सबै कुराको राष्ट्रियकरण हो नि त। जग्गा जमिन तपाईँको व्यक्तिको नाममा हुनु भएन मार्क्सले भनेको समाजवादमा, होइन? मार्क्सले भनेको समाजवादमा तपाईँको अब सर्भिस डेलिभरी गर्ने शिक्षा, स्वास्थ्य जस्ता राज्यका सबै संयन्त्रहरू तपाईँको राज्यको नाममा जान पर्यो। तपाईँले यो अहिले जुन पुनर्पुष्टि खबर गरिरहनु भएको छ एउटा स्वतन्त्र पत्रिकारिताको हिसाबमा तपाईँको त यो निजी हो, यो राज्यको नाममा जान पर्यो। भनेपछि राज्यको निजी क्षेत्रमा भएका सम्पूर्ण मिन्स अफ प्रडक्सन, उत्पादनका साधनहरू राज्यको स्वामित्वमा जाने कुरा चाहिँ तपाईँको मार्क्सवादी समाजवाद हो, होइन? यो सम्भव छ? सम्भव छ। तर यसको जसले भाषण गरेर हिँडेको छ, यसले अगुवाई जो गरिरहेको छ, त्यो मान्छे जग्गाको प्लटिङ गरेर हिँडिरहेको छ, होइन? त्यो मान्छे तपाईँको त्रिभुवन युनिभर्सिटी राज्यको संयन्त्रमा भएको, राज्यको नियन्त्रणमा भएको युनिभर्सिटीलाई कमजोर बनाएर तपाईँको चाहिँ +2 खोलिरहेको छ, होइन?
जो मान्छे राज्यको संयन्त्रमा भएको वीर हस्पिटललाई कमजोर बनाएर तपाईँको अरू प्राइभेट खालका हस्पिटलहरू खोलिरहेको छ, अनि तिनै मान्छेहरूबाट यो समाजवाद निर्माण सम्भव छ? छैन नि त, होइन?
जेनजी आन्दोलनमा नेताहरूले पैसा थुपारेको पैसाको थुप्रो पनि त्यो अकल्पनीय थुप्रो पनि देखियो नि।
देखिएको छ। अनि समाजवाद सम्भव छ? सम्भव छ, तर इमान्दारिता हुनु पर्यो, होइन? समाजवाद सम्भव छ भनेको होइन, नभनेको होइन मैले त, समाजवाद सम्भव छ, तर साम्यवाद सम्भव छैन, होइन? त्यसको टाइम फ्रेम हुन्छ नि सर, नारा मात्रै दिएर भएन नि त, मान्छेले त परिणाम खोज्छ नि, होइन? तपाईँले कुनै कुरा काहीँ लगानी गर्नुभएको छ भने, कुनै कुरा आश्वासन पाउनु भएको छ भने टाइम कहिलेसम्म त, धैर्यताको पनि बाँध, धीरताको पनि बाँध हुन्छ नि त, होइन? त्यो धीरताको बाँध पड्किसकेपछि त्यहाँ विद्रोह निस्किन्छ, होइन, कि निराशामा जान्छ।
डाक्टर साहब, साँच्ची परिवर्तन गरौँ, देशमा केही गरौँ, जनताहरूको निम्ति, नागरिकहरूको निम्ति। अब सधैँ यो दुःख, गरिबी, ऋणको पोखरीबाट उकासौँ, मुक्ति गरौँ भन्ने खालको जुन सोचबाट प्रेरित भएर यो उम्मेदवारीमा उठेको छु र चुनावमा आएको छु, जसरी यहाँको अभिव्यक्ति, दमदार अभिव्यक्ति प्राप्त यहाँ हामीले सुन्न पायौँ, यहाँले यो कुराहरू राख्नुभएको छ। सायद मलाई लाग्छ हामीले खोजेको, नेपाली जनताले खोजेको त यही नै हुन सक्छ। र अन्तमा के भन्नुहुन्छ? अब हामी यो संवादको अन्त्यतिर छौँ, अन्तमा केही कुरा छ कि?
अब यो सबै कुरा दार्शनिक कुरा, व्यवहारिक कुरा, थ्योरिटिकल कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा बुझियो, तर नेपाली धरतीमा प्रयोग गर्न पाइएन। त्यसको लागि एउटा राजनीतिक प्लेटफर्म चाहियो। त्यो प्लेटफर्म मैले उदयपुर क्षेत्र नम्बर 1 मा बनाएको छु र त्यो अवसर यो उदयपुरले मलाई प्रदान गर्छ होला भन्ने कुरामा विश्वास गर्दछु। अब यसका लागि चुनाव जित्न पर्छ। मेरो चुनावको जित यहाँका नागरिकको जित हो, तपाईँको समस्याको बोध गर्ने मान्छेको जित हो, होइन? तर नेपाली समाज, उदयपुरको समाज त एकदम चाहिँ आँधी आउन अगाडिको जुन एउटा सन्नाटा हुन्छ नि, त्यस्तो सन्नाटामा बसेको मैले पाएँ। निराश जुन समाज छ, अब उहाँहरूको अगाडि एउटा विकल्प छ, त्यो कसरी विस्फोटन हुन्छ त्यो कसैले आकलन गर्न सकिरहेको छैन। उदयपुरको समाज मात्रै नभएर, उदयपुरको नागरिक मात्रै नभएर देशभरिका नागरिकहरू एउटा अरिङ्गालको गोलो हुन्। मैले त्यो बिम्ब प्रयोग गरेँ, जसलाई कसैले ढुङ्गो हानिदिएको छ, बिच्केर बसेको छ, त्यसलाई कसलाई चिल्ने हो त्यो थाहा छैन। पुरानाहरूसँग निराशा छ, चिर्न लागिरहनु भएको छ, उहाँहरूको प्रयासप्रति सलोट छ। अरिङ्गाल जस्तै बिच्किएको नागरिक, आँधी आउनु पूर्वको सन्नाटामा बसेको नागरिक जो मतदाता हुनुहुन्छ, तपाईँले नयाँ खोज्ने नाममा सही विकल्प रोज्नु भएन भने त्यहाँनिर गलत हुनसक्छ। तपाईँलाई एउटा रोग लागेको छ, एउटा रोग निको पार्ने ठाउँमा फेरि अर्को ठाउँमा घाउ लाउनु भयो भने त्यसले समाधान दिँदैन, त्यसले सङ्कट निम्त्याउँछ। त्यो भन्न चाहन्छु। तपाईँलाई कसैले आगोमा खसायो, होइन, तपाईँ नागरिकलाई कसैले आगोमा खसाएको छ, त्यहाँबाट मुक्ति पाउने नाममा, नयाँको नाममा तपाईँले फेरि खरानीमा फाल्नुभयो भने तपाईँलाई पोल्नु छोड्दैन, होइन? हिजो तपाईँको अगाडि विकल्प थिएन, तर अहिले त हामीले तपाईँको उम्मेदवारीको रूपमा, तपाईँलाई भोट हालिदिने ठाउँको रूपमा मुढा चिन्ह लिएर आएछौँ नि त, होइन? तपाईँ त्यतापट्टि अभिव्यक्त हुने कुरामा किन विस्फोट हुन सक्नु भइरहेको छैन, होइन? या मैले तपाईँहरूलाई बुझाउन सकिरहेको छैन, या तपाईँहरूले बुझिरहनु भएको छैन। अब त उदयपुरमा त भुइँचालो आउनुपर्छ। एउटा साझा स्वतन्त्र उम्मेदवारीको हिसाबमा जो मान्छे उठेको छ ऊ किन उठिरहेको छ तपाईँहरूले बुझिदिनुपर्छ र घरबाट यो अभियान चाहिँ तपाईँहरूले चाहिँ सुरुवात गरिदिनुपर्छ भन्ने मेरो आग्रह छ।
डाक्टर साहब, चुनाव यदि जित्नु भएन भने तपाईँका यी भिजनहरू र तपाईँको राजनीतिक अभियान, राजनीतिक यात्रा के हुन्छ, कस्तो हुन्छ?
हजुर, यस्तो हुन्छ। अब हामी राजनीतिक रूपमा राजनीतिक दलसँग प्रतिस्पर्धा गरिरहेका छैनौँ, नागरिकका समस्या समाधान गर्ने विकल्प खोजिरहेका छौँ। नागरिकका समस्या समाधान गर्दाखेरि जुन बाटो हामीले अपनाउँछौँ त्यो नागरिककै हितमा हुनेछ, दलको हितमा हुने छैन।
मैले यति भने हैन। र फेरि पनि मैले के जोड दिन्छु भने मैले सुरुमा पनि भनिसकेको छु, सन्नाटाभन्दा पूर्वको आदि बेरी जुन आउँछ त्यो नागरिक भएको बिचमा भएको मौनतालाई अब तोड्न जरुरी छ। एउटा घाउ निको पार्ने नाममा अर्को घाउ नबनाउनुहोस्, त्यो समस्याको समाधान होइन। वास्तविक नयाँ खोज्नुहोस्, वास्तविक आफ्नो आवाज बोल्ने मान्छे खोज्नुहोस्। मेरो यही नै अपिल छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।